त्यो अम्लो लिएर कहाँ जाने भन्ने टेन्सन पऱ्यो मलाई। मान्छे छैनन् छेउछाउमा, कसले सुन्छ, गर्नु आफ्नै डुँडेछन्। ल बर्थडे भयो त, दबाई गरेर भ्याइयो। कति अप्ठ्यारो हुँदो रहेछ उल्टो हातले खान। किन हमाउको खाली गएको, खाली आएको?
ए जस्तो आएको त्यस्तो केटाकेटी भएको ल्याउनु।
ए हामी थियौँ त्यत्रो केटाकेटी, म त मिठाई बिस्कुट खान आएको। ओहो, कसले काट्थ्यो नि कपाल? पछि अब निक्लेको यहाँबाट झन्डा खोज्न।
के
खुसी खोज्दा खोज्दै हराइयो।
कतिको भयो?
हेलो गाइस, गुड मर्निङ, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ विष्णु गौतम, शिलङ मेघालयबाट। आज मैले बिहानै ब्लग स्टार्ट गर्छु। कति बजे भन्नुहुन्छ? 5:30 बजे ब्लग स्टार्ट गर्छु। किन भन्दाखेरि म आज ढुँडो भएँ, त्यही भएर गाई दुहुन सकिनँ। भाइले गाई दुहुँदैछन्, रूपाले भर्खरै आगो फुकिन्, घरमै धुवा पोताउँदैछ, रूपाले छाल निकाल्दैछन्। यस्ता दिन पनि आउँदो रहेछ नि। रूपाले छाली जम्मा गर्दैछन्, मैले आगो फुक्दै। मैले सक्ने काम त मैले गरेछु। यो हातकै यस्तो भयो, गाई दुहुनै नमिल्ने भयो, के भयो अब। हिजो बेलुकाबाट हो सुरु भएको, अहिले बिहान त बिल्कुल सक्दै सकेन। अम्लो एउटा अम्लो गाई दुहुन त मिल्दैन नि त, गाई दुहुँदैछन् एक्लै। कतिवटा दोहोरो भ्याएको नि, कतिवटा भयो? अब एउटा छ, भ्याइसकेको छ भाइले नि गाई दोहोरो। दान दिन त सकिन्छ होला यताउता गरेर, पानी तातो हो नि त। गाई दोहोरो पनि भ्याइसकेँ, अब दुध फेरिदिन्छु म, त्यसपछि दाना दिनु होला मैले भाइले मिलेर। एक्लै सकिन्न, गाह्रो पऱ्यो। खानेपानी बिहानमा दुगुरा दुगुर हुन्थ्यो नि त, आज छिटो नि छिटो उठेको थियो फेरि, हुन्न भनेर होला कि उनी किन, तर भाइले एक्लै दुहुन पर्छ भनेर पनि बिहान छिटो उठ्यो नि त। बिहान बिहान यस्तो हुन्छ, गर्नु पनि उठिसक्यो अघि नै। बिट्टु उठेको छैन, बिट्टु मात्रै सुतेछ, अरू सब उठे आफ्नो आफ्नो कामतिर लागे। म मात्रै यताउता हल्दैछु। म भन्दा नि काम त गरेछु मैले नि, आगो सागो फुक्थेँ, पानी जोडेँ, यताउता गर्दैछु काम, सक्ने सक्ने काम त मैले गरिरहेको छु। खालि गाई दुहुन मिलेन कि, गाई दुहुन त अम्लाले हो नि त, गाई दुध तान्ने, अनि त्यसले सकिनँ। अनि भिडियो अपलोड गर्न थाल्दै थिएँ, भिडियो अपलोड भएन, अनि होस् भनेर छोडेँ। अनि हेरौँ एकछिनमा नेटवर्क आएछ भने भिडियो अपलोड गर्न सक्ने। नेटवर्कको एकदम प्रब्लम हुन्छ कि, ऊ त्यहाँ हो नि त मेरो वाइफाई, अनि त्यहाँ भएन आज, खै के भयो अब। ल काम छैन के अनि त, चिया खाने त होला नि, बनाऊ बनाऊ चिया बनाऊ अलिकति। हामीले त बिहान के हो भन्ने सायद थाहा पनि पाइन्न कि, बिहानमा दुगुरा दुगुर हुन्छ नि, त्यो भएर थाहा नै हुन्न। बिहान यस्तै हुन्छ, बिहानमा यस्तो हावा आउँछ, यस्तो शीतल हुन्छ भने थाहा नै हुन्न हाम्रो बिहानमा। बिहानमा उठेपछि दुगुरा दुगुर हुन्छ, त्यो अँध्यारो ग्वालीभित्र पसिन्छ, निक्ले निक्ले त घाम लाग्छ। अनि बिहान कस्तो हुन्छ भने झ्याप्पै थाहा पाइन्न। आज चाहिँ मजाले थाहा पाएँ कि मैले बिहान कस्तो हुन्छ भनेर, किनकि बाहिर बाहिर हिँडेको छु नि त, भित्र पसेको छैन, ग्वालीभित्र पसेको छैन, भाइले गाई दुहुँदैछन्। तर बिहान कस्तो हुन्छ बल्ल थाहा पाएँ मैले आज। बिहान उठ्नु मजा त मजा हुन्छ, तर हाम्रो चाहिँ बिहान उठ्न मजा आउँदैन। उठ्ने बित्तिकै आँखा मिच्दै ग्वालीतिर दुग्नु पर्छ नि त, त्यो खालको मजा आउँदैन कि हामीलाई। झन् मजाको कुहिरो देखिन्छ कि, देखेरै देखेको छैन आज हेरमै, देखेर चाहिँ म देखाउँछु हजुरहरूलाई। बिहान बिहान आज त मस्त देखिन्थ्यो कि, आज छ कि छैन कुनि? आज छैन, आज खुल्ला छ, मस्त खुल्ला छ आज, केही केही छैन। पानी पनि तातो होला, धान दिन पऱ्यो। तातो तातेन? ए तातो छ पानी, धान दिन पऱ्यो पहिला। दुध फिट्न बाँकी नै छ अझै। ल दाना पानी दिएर ग्वालीको काम भ्याएर दुध पुऱ्याएर आएर भ्याएँ। यो अम्लो लिएर कहाँ जाने भन्ने टेन्सन पऱ्यो मलाई। लिएर जाने सखुवा लिएर जानुपर्छ, यो अम्लो यसलाई दबाई पानी गर्नु पऱ्यो, नगरी भएन, यसो डुडो बसेर भएन। अब कोही भेट्न आउने भए पनि फलफुल त फलफ्रुट लिएर आएर आइ आउ आइथु भनेर बस्नुहुन्थ्यो, यहाँ जङ्गलमा कोही पनि आएनन्। त्यही भएर नाटक नगरिनु हुन्छ, यसलाई कता हुन्छ सन्चो गर्नुतिर लानुपर्छ। रूपा र म जाने भनेको, एकजना त लिएर जानु पऱ्यो अम्लो समात्ने मान्छे। जान्छु होला नि?
खोइ जानु कि नजानु कति काम छ।
हँ, जाने अम्लो समात्न पर्ने।
दोकान सोकानतिर त्यो दाइहरूको दोकानतिर जाने, ए आइ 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 भन्ने पुरी दिइहाल्छन्। उचालिन पछाडि नि गर्थेँ, कोही छैनन् आउने पनि, आफ्ना आफ्ना पनि छैनन् कि छेउछाउमा उचालेर पछाडि गर्ने नाटक गर्ने, यसो माया गर्छन् कसैले भनेर दया माया देखाउने टाइम पनि छैन यहाँ, मान्छे छैनन् छेउछाउमा, कसले सुन्छ? गर्नु आफ्नै डुँडेछन्, कसले रूपा भ्यान्ने। बिट्टु बर्थडे लागेछ बिट्टुलाई, कहिलेको बर्थडे हो यो?
दादा हुँदा फेरि दादा म र आशिषले दादाले खेलाउनु हुन्थ्यो दुइटै पिज्रामा।
अँ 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 ल बर्थडे भयो त, कहिले हो बर्थडे?
अनि त्यो दादा चुस भयो। अनि रातिमा
अब आउने बर्थडे कहिले हो?
उज्यालोमा
उज्यालोमा त्यो बर्थडे को आउने हो? मान्छे छैन नि त।
आशिष आइहाल्छ, आशिष आइहाल्छ।
ए ल बिट्टुको बर्थडेमा को को आउनुहुन्छ कमेन्ट गरेर भन्नु त, त्यही हिसाबले पनिर लिएर आउनु पर्ला, नत्र अब कम्ती लिएर आउनु पर्यो। निमित्त को को आउँछन् होला तेरो बर्थडेमा त? आउँछन् मान्छे, आउँछन्। हाम्रो जङ्गलमा को आउँछ, यस्तो जङ्गल छ न, सबैलाई बोलाउने भनेको, बोलाउनु त सबैलाई बोलाउने, को आउँछ? ल कमेन्ट गरेर भन्नु त, जो आए पनि हुन्छ, सबैलाई इन्भाइट छ। ल सबै आउने भयो भने बर्थडे गर्ने हो, आउने भएनन् भने कम्ती आयो भने बुढाबुढी मिलेर एउटा 5 रुपियाँ केक ल्याएर काटिदिनु आउँछ नि। अब यता हाम्रो गाउँघरमा मान्छे छैनन् बोलाऊँ भने।
सन्डेमा पनि हो, आठमा पनि हो।
दुईटा बर्थडे हुन्छ।
ल बिट्टुको बर्थडे आउने 8 तारिक, आउने 8 तारिक, अब आउने 8 तारिक बिट्टुको बर्थडे पर्छ। ल को को आउँछन् कमेन्ट गरेर भन्नु, त्यही हिसाबले पनिर लिएर आउनु पर्यो। जति पैसा कम्ती खर्च गर्यो त्यति राम्रो, पनिर जति जोगायो त्यति राम्रो हामीलाई पनि। पनिर ल्याउने पैसा पनि छैन, त्यही भएर मिलाएर गर्नुपर्छ। बर्थडे त गर्ने केटाकेटी बर्थडे गर्नु पऱ्यो यति जङ्गलमा, अरू पूजापाठ यताउता गर्नु केही पनि छैन। त्यसो बर्थडे गर्दाखेरि आफ्ना यताउता आउँछन्, यता एक दुईजना आउँछन्, रमाइलो हुन्छ हामीलाई पनि। त्यही भएर बर्थडे चाहिँ गर्नुपर्छ, रमाइलो गर्दै गर्नुपर्छ जिन्दगीमा। ल पहिला बिट्टुलाई तयार गरिदिउँ, त्यसपछि जाम कहाँ जाम अरे, सखुवा जाम, बिट्टुलाई लिएर जाम, सखुवा पनि जाम, रूपालाई लिएर जाम, अम्लो पनि लिएर जाम। ऊ चाहिन्न रूपा, ऊ चाहिन्न, त्यस्तो ढेकाल्ने चेयर के व्हिलचेयर,
खोज्न कहाँ जाने हो?
एम्बुलेन्स बोलाउने। अब बल्ल बल्ल बिमारी भएको। ल मैले चाहिँ बिट्टुलाई तयार गरेर भ्याएँ भर्खर, हाम्रो घर नास्ता गर्ने टाइम पनि भयो, बिट्टु पनि तयार गर्नु आउला नि कि बिहान भेट्न अम्लो यसो हेर्न भनेको आएन। यसो हुन्छ नि फलफ्रुट लिएर आउने, अम्लो बिमारी छ भनेपछि। के बिट्टु गिलासमा भात खाएको बिट्टुले? किन चिया र भात? ल रेडी गर तिमी, त्यो रेडी हो त, जाम। अब
हालिदिनु न।
गर्नु आज शिलङ जान्छन् अनि दिदीहरू के अरे बिल कहाँ दिन्न आज बिल? अँ एकैचोटि सोमबार अब ए आइतबार।
ए।
ल हामी चाहिँ बल्ल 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 भ्याएर हिँडेको, बिहानबाट दुगुरा दुगुर गर्ने गर्दा गर्दै बल्ल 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 भ्याइयो।
अनि ग्रिन अनि त्यो ब्लू ग्रिन र ब्लू जानु त।
बिट्टुलाई दुईचोटि कपडा लगाइदिएँ आज, कपडा लगाएर भ्याएपछि टोइलेट जान्छु भन्छ। ग्रिन ब्लू।
ग्रिन र ब्लू बनाएको
ल बस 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 बस, धेरै कुरा नगर, धेरै बोल्ने के त, पहिला सानोमा बोल्दै बोलेन, कहिले बोल्छ भन्ने भयो, फेरि धेरै बोल्छ
सानोमा त।
भने बसाउने मिलेर बस्छ बिट्टु, कति बोल्छ कि केटो, किन यस्तो बोल्ने त?
जाँदै बोल्ने जाँदै
पहिला सानो त कहिले बोल्ला कहिले बोल्ला कहिले बोल्ला हुन्थ्यो कि मलाई,
पत्तर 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 एकछिन नदिनु।
के कुरो गरेको कुनी।
तपाईँ बुढाउनु जानु यस्तै बोल्छ, त्यो भित्र बोल्न पाउँदैन हो।
ल ग फतफते, यो घाम किन यस्तो लागेको भनेर मैले यसो विचार गरेको, मकै सुक्ने घाम रहेछ क्या।
फतफते
पहिला पहिला हामी मकै रोप्दाखेरि मकै सुक्ने घाम भन्थ्यौँ, त्यो घाम लागेको अहिले त्यही घाम हो, न अरू घाम त किन यस्तो लाग्थेन। अँ सखुवा जाऊँ, यो हात हेरौँ देखाऊँ के भन्छ। केरा के भएछ जस्ता तस्तै छ त्यो त,
त्यही त तल तल कुहिए।
कुन थालेछ केरा होइन यो के हो, के निक्लेको कि यसमा होइन,
केरा निस्केको तर के खालको यस्तो यो केरा होइन, खान न यो।
कहाँ पलाएको त होइन, के भएको होला नि यस्तो नि।
त्यही त के भयो?
सखुवामा आइपुग्यो हामी। अब त्यहाँ मान्छे छ छैन त्यहाँ फुकाउने भन्दा पनि त्यो माटो दल्ने मान्छे, माटो दल्छ नि त। ल हिँड झर त सोधौँ के भन्दो रहेछ, काटेर फाल्नुपर्छ भन्छ न।
छि घाम लाग्यो
भगवान्को कृपाले घर रहेछ।
गेडा गुडी चुका खान्छन्।
अहिले मान्छे सबै सबै हो कि बिरामी भएको। अब रहेछ घर सुमार नगरेर कित्तै पैसा आठको नै,
लोकमियामा।
त्यस्तो आठको नै त। यहाँ दबाई लगाउने मात्रै होइन, दबाई लगाउनभन्दा एक घन्टा अगाडि, एक घन्टा त नभनौँ, 15 मिनट 20 मिनट फुक्छन् होइन। फुकेर त्यो माटोलाई अब के भन्छ न नामले, त्यसपछि बल्ल लगाउने।
दबाई गरेर भ्याइयो, सन्चो हुन्छ किन अस्ति नै भएको थियो नि, सन्चो भएको थियो क्या, सन्चो हुन्छ। पैसा दिनुपर्छ 300 रुपियाँ फेरि। यो गरेको दबाई गरेको डक्टर कहाँ जाने भने त्यति छिटो सन्चो हुन्न, यहाँ आउने नै हुन्छ क्या। त्यो यहाँ चाहिँ हामी आइन्छ, विश्वास पनि हो एउटा, राम्रो पनि हुन्छ, त्यही हामी आइन्छ। अब चाहिँ भ्याइयो, दबाई गरेर माटो दिन्छ, ऊ दबाई दिन्छ, उहाँ छौ माटो दबाई छ त्यहाँ, तोलेर जाने घर फेरि लगाउनुपर्छ। यो माटो खस्ने साथ साथ लगाउनुपर्छ। दबाई पाएँ, अब एक दिनमा 3 चोटि गरेर लगाउनुपर्छ दबाई। यो माटो हो, के को माटो होला नि यो?
छैन।
माटो त माटो हो, दबाई हो, यो माटो हो। हजुर पुरी खाएर जाने हो? खाएर जाने भनेको हात यस्तो भयो, पुरी कसले खिलाइदिन्छ भान्जी? पुरी खिलाइदेऊ है। अरूपा अँ पुरी खिलाउन, पुरी त दिन भान्जीले खाने क्या र ल त भन त, क्यारी क्या र यो हातले
मलाई त खट्टामा हालिदिनु है।
अन्त खट्टान दिन थालिदिने नि,
पुरी र
कति अप्ठ्यारो हुँदो रहेछ उल्टो हातले खान।
भात अब कसले खाइदिनु मैले?
कोदाले खाने भन्दा पनि धेरै थाकिन्छ होला उल्टो हातले भात ए रोटी खाएर। अगायो कति दिन भयो अब?
भयो बेलुका दिए नि हुन्छ।
अब 2-4 दिन नपकाउने गरेर खाउँ।
अँ दुई चार दिन।
यो अनारस रहेछ नि, एउटा अनारस काटेर खानु पऱ्यो, अलिक पाकेको। यो अलिक पाकेको छ है, 50-60 रुपियाँ गरेर अरे। ए टन्नै रहेछ अनारस पनि। यो खाने रूपा, यो पाकेको छ, तिम्रो काट्छौ?
भान्जी काट्नुहुन्छ दिनु।
भ्याउ भ्यायो भान्जी, भ्याउँछौ काट्न? रिसाउनु नि धेरै भान्जी, दामको नि धेरै बोक्न नफाल है, माथि माथि फाला। खाना ठुलो पाउनु अनारस त खानुपर्छ गरममा, जति अनारस खायो त्यति राम्रो।
खानु ठुलाबालाई
गुलियो रहेछ नि। यहीँ बस्दा दोकानमा बस्दा बस्दै दुईवटा अनारस खाइयो, ट्याक्कै दुईवटा अनारस खाइयो, बिटुवा लिन जाने टाइम पनि भयो। ल अनारस पनि लियौँ तिनवटा, ल जाऊँ।
मलाई फोन गर, म मङ्गलबार बिहान आउँछु अनि त्यहाँबाट च्याउ खोज्न।
म बिहान नै ल हिँड। अँ च्याउ खोज्नु जाने ल हिँड, च्याउ खोज्ने हो ल हिँड, ल बस्ने थिएँ है।
पानी आयो भने त जाने होइन त्यो खोज्न।
अँ घाम लाग्यो नि भुटेर खाने ल हिँड। भोलि त साँच्चै 15 अगस्त हो नि, यो भिडियो हेर्दै गर्दाखेरि हजुर 15 अगस्त हुन्छ। हामीले के गरिन्छ होला भोलि, प्लान के छ कोही? अझसम्म प्लान बनाएको छैन। बाटो त लिएर हाल्दैछ नि यहाँ दुधका। ट्याक्क 11:30 भयो, स्कुल अझै छुट्टी भन्नुहुन्छ, अझै टाइम छ एकछिन।
के को आतुरी हो।
ल बस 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 बस।
बस बस बस।
घरमा आइपुग्यो, अब भात पकाएर बिहान नास्ता त गऱ्यो उतै होइन, अब भात पकाएर त खान पऱ्यो, भात पकाएर खान पऱ्यो। हेरौँ अब झन्डाहरूको व्यवस्था गर्नुपर्छ, भोलि 15 अगस्त मनाउने भन्ने विचार छ हाम्रो। कतै गइएछ भने कतै गइएछ, गइएन भने त मनाउनु पऱ्यो, त्यही दुईजना भए पनि के हान्ने त भन्ने विचार हुँदैछ अब आस्ते आस्ते। पहिला त घाम छ यस्तो, नुहाउनु पर्छ कि, त्यसपछि हेरौँ। अझै सबभन्दा धेरै त म पढेको स्कुलमा जानु पऱ्यो भने अझै राम्रो हुन्थ्यो। क्लास 2 भयो भने पढेको नि त, सोध्न पऱ्यो त्यहाँ फोन गरेर। खै चाबी
छ यतापट्टि हात हाली।
निकाल, हात हाल भेटेस् ल निकाल, अँ निकाल जस्तो हेले। बिहान चाहिँ नास्तामा पुरी खाइयो, बल्ल भात खान पाइयो। यतिखेर कति 12-1 बज्न थाल्यो होला। सब्जी बनाइ चाहिँ ऐठन गर्ने जस्तो रूपले नगर्नु ल खाऊ। आज लास्ट हो गर्नुको हाम्रो घर भात। आज त आउनुहुन्छ नि दिदी? आयो अरे। अब गर्नु देखिँदैन धेरै, कति दिन छन् यहाँ, देखै पर्दैन 2-4 दिन त। अब खुसीले बुरुक बुरुक बस्नु गर्नु हामीले खाना त खाइयो। भोलि प्रोग्राम के छ गर्नु? भोलि के गर्ने? भोलि त 15 अगस्त, कसरी मनाउने? जाने भने खोलातिर अनि अब साउन छ, पनिर लिएर जाने, पनिर लिएर जाने, झन्डा लिएर जाने, जनगणना भन्ने आउने, नुहाइधुवाइ गर्ने, गाडी धुने, घाँस काट्ने उतै। ल यताउता गर्दा गर्दा आज साँझ पनि पऱ्यो। अब गर्नु कहाँ जानु पऱ्यो? गरुलाई भेट्न पऱ्यो, दिदीलाई भेट्न पऱ्यो, हङकङबाट आउनु के ल्याउनु आउँछ हाम्रो लागि सोध्न पऱ्यो। अनि हामी चाहिँ जाने अब निक्लिने, काम गर्न हुन्न नि त, म सक्दिनँ काम गर्न, त्यही भएर यहाँ बसेर भाइलाई डिस्टर्ब हुन्छ। हामी चाहिँ निक्लिने यताउता गर्छन्। अब भाइले हामी चाहिँ जाने, अब भोलिको लागि तयारी गर्न पऱ्यो, के के ल्याउन्छ हेर मैले मात्रै गएर। दिदी खोइ के ल्याउनु हाम्रो हङकङबाट? खोइ करण कता गयो? के गर्छ करण? खोइ त मिठाई बिस्कुट ल्याउनु होइन? के ल्याउनु हङकङको? खाली गएको, खाली आएको?
ए जस्तो अब त्यस्तै केटाकेटी भयो पो ल्याउनु।
ए हामी थियौँ त्यत्रो केटाकेटी, म त मिठाई बिस्कुट खान आएको, हङकङबाट मिठाई बिस्कुट ल्याउनु दिदीले भनेर खान आएको, मलाई त ल्याइने। खै करण कता गयो? ओहो कसले काट्यो नि कपाल? गजनी जस्तो भयो जस्तो। मोटाएको नि यो नि।
बुवाले काट्दैन, काट्नै मानेको थिएन, जबरजस्ती काट्न लगायो बुवाले।
कसले? ए बाबु, अँ मोटा आयो के आएस्? गर्नुको भएको नि त सबै तैँले खाएर आइस् के हो? होइन मोटा अलि मोटा जस्तो देखेको नि होइन, फेरि कपाल काटेर नि हो कि यो? के अन्त तिमीले फेरि ललाउने हो क्या? म त मोटरतिर जाने अब एकछिन काम छ, भोलिको तयारी गर्न। भोलि 15 अगस्त केही न केही त गर्नु पऱ्यो। जान्छु अब, रात पनि पऱ्यो, काम गर्ने हुन्न, काम गर्ने हुन त हुन्छ काम, रात त्यस्तै छ फुलिरहेको छ। अलि सुकेन? अलि सुक्यो नि, माटो खतरा हो मेरो। ल साँझ पऱ्यो, अब हामी चाहिँ हिँडेको। अब घर बस्दा बस्दा झ्याउ लाग्यो, काम पनि छैन, काम गर्न सकिनँ हातले। अनि किन घर बस्ने भने म बिट्टु रूपा भएर एकछिन माथि मौतर गरेर आउनु पऱ्यो। पाइयो भने एउटा झन्डा लिएर आउनु पऱ्यो, जस्तै भए पनि जे भए पनि एउटा झन्डा काटेर यसो नाम त जनाउन पऱ्यो नि त। हामी इन्डियामा बसेको, हुर्केको, जन्मेको, जे भए पनि एउटा नाम त जनाउनु पऱ्यो भनेर हामी चाहिँ हिँडेको।
यहाँ आइज न।
अब जस्तो जे भए पनि सधैँ साल गरिन्थ्यो हामीले, भिडियो बनाउँदा होस् नबनाउँदा होस् हामीले गरिराखिन्थ्यो।
स्कुल बाबा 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 स्कुलमा जान जान लाग्छ त,
अहिले चाहिँ गर्न पऱ्यो साल पनि भनेर जस जनतन। हजुर त यसले हो जबरजस्ती गरेको त, जाम कि जाम के गर्ने अरे बाबु?
जान जान
जन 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 जनले
स्कुलमा पनि जान जाने ल्याउँछ।
यसले जन जन ल्याउने भनेर हैरान कटा खुसी भएछ बल्ल।
नाचेको पुरा।
ल जाऊँ, जनतन ल्याउनु पऱ्यो जस्तो जस्तो भए पनि जाऊँ। सायद हामी यहाँ 15-20 जना भइन्थ्यो भने कति रमाइलो गरिन्थ्यो र 15-20 गरेको भइन्थ्यो भने, तर हामी त एक्लै छौँ। तर भए पनि एक्लै भए पनि गर्ने, एक्लै होइन दुई घर तिन घर जति भए पनि गर्ने। अनि सबैलाई ह्याप्पी इन्डियन रूपा एकपालि सिकाउँदा कता खोइ ह्याप्पी, म सिक्दैछु साँच्चै, मैले भन्न जान्दिनँ, मजा गरेको। Happy independent day. ओह यस्तो गाह्रो। ल 15 अगस्तको सबैलाई शुभकामना। ल एडभान्समै, अब भोलि फेरि हेरौँला के के हुन्छ, कस्तो कस्तो हुन्छ। ल रूपाले भनिदिन्छ, मैले भन्न जान्दिनँ होला, मजा कुरा गर्ने साँच्चै मैले भन्नै जान्दिनँ कि, ढङ्गै छैन त के हो के हो।
खै खै ह्याप्पी इन्डिपेन्डेन्स डे एभ्रीवान है।
ल रूपाले भने जस्तै त्यही सबैलाई
मैले पनि
ल
ल ल भन्दै
MB 1 2
ल भयो।
everyone
त्यसको नि त्यो झन् मभन्दा नि कच्चा छ। हामी चाहिँ अब निक्लेको यहाँबाट झन्डा खोज्न, झन्डा खोज्न जान नि 1 घन्टा जानुपर्छ फेरि। झन्डा खोज्दै हामी मौतर आइपुग्यो।
hello
अब एक जग्गा आस छ, दुई तिन जग्गा सोध्यो रहन्छ, यहाँ माथि हेर माथि छ कि छैन, यहाँ आइयो।
हेलो हेलो
ट्याक्कै मौतरमा आएको थिएँ, एउटा कुरो याद आयो मलाई, पोहोरको झन्डा पनि हुनपर्ने, मैले गोपाललाई पठाएको थिएँ भनेर फोन गरेको रहेछन्, 13वटा झन्डा छन् पोहोरको। अनि किन किन्ने बेकारमा, त बेकारमा किन फाल्ने, हामीले पोहोरको फालेको थिएनौँ नि त, फालेर जम्मा गरेर आएको थियौँ। अनि झन्डा रहेछन्, अब फर्केर जानु पर्ने भयो। यहाँ आएर बल्ल याद आयो, घरमै याद आएर यत्रो दुःख पाइन्थेन नि यहाँसम्म आउनलाई। र केही छैन, आइयो। रातिमा मोटर त देखियो, घुमियो, अझ जाऊँ फर्केर जाऊँ, झन्डा छन् पोहोरको। दोकान आएपछि केही नखाइ जाने कुरो त भएन, 50-60 रुपियाँ पैसा पनि छ, नभए पनि त भएन। ल कति छ त सबलाई भन त, जरो त हेमतेन जरो यसको पैसा।
मलाई पनि छ, मसँग छ नि। खोइ कहाँ थियो? छोड्नु छोड्नु
छोड्नु छोड्नु भन्छ।
मलाई यता आउँदाखेरि अचम्म लाग्छ कि लाइटहरू देखेर कस्तो रमाइलो, एउटा खालको रमाइलो लाग्छ कि हामी जङ्गलभित्र बसेर कुनै किन लाइट देख्ने बित्तिकै एउटा खुसी आउँछ, अर्कै खालको चमक आउँछ मनमा, खुसी लाग्छ कि कस्तो
यता लाइट देखाउनु न। उता उता पनि
ल ल
अनौठो अनौठो खुसी खुसी लाग्छ लाइट देख्ने चाहिँ।
बिचरा हाम्रो बिट्टु पैसा 1 रुपियाँ पैसा आइसक्रिम किन्छु भन्छ।
1 रुपियाँ पैसा ल्याएर केही भएन, ल हिँड जाऊँ, केही न केही खाएर जाऊँ न 10-20 रुपियाँको।
1 रुपियाँ कहाँ पाइन्छ? पाइन्न।
के
खुसी खोज्दा खोज्दै हराइयो।
कतिको भयो?
केही रहन्छ खानेकुरा, पकौडी रहेछ, भात खाने टाइम पनि भएन र।
ए बिट्टु यता आऊ, लडिन्छ यता तर त भिड रहेछ।
यता आइज, लडिन्छ, पकौडी खाएर जाऊँ न, बस 10-20को पकौडी खाएर जाऊँ। ल खाऊ, घर गएर भात खाने टाइम पनि भयो। ल 20 रुपियाँको पकौडी खाइयो, अब चाहिँ हिँडेको, केही लिएन मैले, खालि 20 रुपियाँ पकौडी लियौँ, खायौँ, हिँडेको अब चाहिँ घरतिर। घर आएपछि कुकुर यति खुसी हुन्नन् कुनै किन हो, एकैछिनलाई गयो भने खुसी नै हुन्छन्। ल ठ्याक्कै घरमा नै आइपुग्यो, यता त अन्धकार छ हाम्रो घरतिर। ल घरमा आइपुग्यो, अब खानासाना खाऊँ, त्यसपछि सुतौँ। भोलिको तयार लगभग लगभग हुँदैछ, हेरौँ भोलि के के गरिन्छ। भोलिको भिडियो हेर्न नभुल्नु। आज ब्लग यति नै, फेरि एउटा मलाई अर्को ब्लगमा छिट्टै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।